फेसबुकको दुश्मनी आजको बैठकमा दोस्तीमा बदलियो। बालेनले गला मिलाउँदै हर्कलाई दिए निजी नम्बर। दर्शकवृन्द, आज प्रतिनिधि सभाको पहिलो बैठकमा यस्तो दृश्य देखियो जसले देशभरका नागरिकलाई स्तब्ध र उत्साहित बनाएको छ। सधैँ सामाजिक सञ्जालमा एकअर्काको खेदो खन्ने प्रधानमन्त्री बालेन शाह र सांसद हर्क साम्पाङबीच आज संसद भवनको हलभित्रै गला मिलाउँदै हार्दिकतापूर्ण अङ्कमाल भएको छ। लामो समयदेखि सामाजिक सञ्जालमा जारी वाक्य युद्धलाई विश्राम दिँदै प्रधानमन्त्री बालेन र सांसद साम्पाङले सार्वजनिक रूपमै गला मिलाएका थिए। अङ्कमाल लगत्तै देखिएको अर्को रोचक दृश्य थियो नम्बर आदान प्रदान। प्रधानमन्त्री बालेनले आफै सक्रियता देखाउँदै सांसद साम्पाङलाई निजी नम्बर टिपाएका थिए। बैठक सकेर बाहिरिँदै गर्दा सांसद साम्पाङ निकै प्रफुल्ल मुद्रामा देखिए भने प्रधानमन्त्री बालेनको अनुहारमा पनि एक प्रकारको जितको भाव झल्किएको थियो।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन सबै सांसदहरू जाँदाखेरि?
अनि यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि। एउटा सिस्टमको राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर प्रधानमन्त्री
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलिक स्पिड छ, ब्रेक लाउनु पर्छ।
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा। यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो। त्यही भएर त्यो समय जुन एलोकेसन छ नि, त्यसमा पनि मेरो असहमति छ,
सदनको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै थियो थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ, सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
समय पुग्यो त हजुरलाई? अलि समय पुग्दैन भन्नुभयो।
समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
1 घण्टा 7 मिनट भन्नुभएको थियो।
अब त्यो प्रश्नको उत्तर उहिलेको एकादेशको कथा भइसक्यो, नसोध्नु त्यो।
हर्क सर यता हेरेर बोलिदिनु होला, कसैले नहेरिदिनु होला है, लाइभ गएर भएर हो, सोधौँ क्वेसन।
हजुर हजुर,
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईहरुलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईहरुको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो। त्यही भएर त्यो समय जुन एलोकेसन छ नि, त्यसमा पनि मेरो असहमति
सदनको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
छ, त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै थियो थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ, त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो
हर्कजी, जस्तो कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ। संविधान संशोधनको बहसलाई कसरी हेर्छ राष्ट्रपाले, त्यो के अरे श्रम संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ, त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो।
जस्तो
राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक तपाईँको चाहिँ फेरि
यो सरकारको काम कारबाहीले कसरी लिनु भएको छ?
कन्टिन्यू हुन देऊ न यार एकछिन।
के गरेको तिमीले?
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा। अरू विषयमा
जस्तो यो बीचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो। आज प्रश्न उठाउनु भेट भयो प्रधानमन्त्रीसँग?
अब चाहिँ भेट हुन्छ हाम्रो।
आज भेट भएन।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन सबै सांसदहरू जाँदाखेरि?
अनि यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि। एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन, त्यसो भएको कारणले अब नजाने भन्ने कुरा हो।
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर प्रधानमन्त्रीहरू
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलिक स्पिड छ, ब्रेक लाउनु पर्छ।
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले त्यही हो, त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा सबैले दुःख पाइन्छ।
आजको संसद बैठकका धेरै रोचक दृश्यहरूमध्ये एउटा रोचक दृश्य रह्यो साथीहरू, प्रधानमन्त्री बालेन शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको मिलन। यो तस्बिरमा तपाईँले देखिरहनु भएको छ उहाँहरू कसरी सौहार्दपूर्ण तरिकाले मिल्नु भएको छ। यो मात्रै होइन, अहिले सामाजिक सञ्जालमा उहाँहरूको मिलनका धेरै तस्बिरहरू छताछुल्ल भाइरल छन्। र यो सब देख्दै गर्दाखेरिमा मेरो मनमा एउटा कुरा के लाग्यो भने साथीहरू, बालेन शाह साँच्चै नै एकजना गोल्डेन हार्ट भएका व्यक्ति हुन् भन्ने चाहिँ मलाई लाग्यो साथीहरू। अब किन लाग्यो त भन्दाखेरिमा बालेन शाहलाई यदि कसैले सबैभन्दा धेरै गाली गरेको छ भने त्यो हो हर्क साम्पाङ। जेनजी आन्दोलन पश्चात बालेन शाहलाई हर्क साम्पाङले यति गाली गरे, यति गाली गरे, यति गाली गरे कि साथीहरू त्यो वर्णन गर्नै नसकिने गरी गाली गरे। उनले भन्न केही पनि छुटाएन।
जे गर्छ बालेन दाइले गर्छ के। 24 घन्टा विरोध गर्ने एउटा मान्छेलाई आज गएर अँगालो मारेर हात मिलाइदिएको छ के बालेन दाइले। बालेन दाई भनेको बालेन दाई हो के, प्रधानमन्त्री बालेन शाह सक्दैन कसैले पनि, कसैले सक्दैन। हर्क साम्पाङलाई कस्तो भयो होला, हर्क साम्पाङको मनमा कस्तो भयो होला के आज बेलुका गएर पनि स्ट्याटसै हान्ने हो होइन? आजसम्म विदेशी दलाल विदेशी दलाल विदेशी दलाल भनेर नथाक्ने हर्क साम्पाङलाई गएर आज बालेन शाहले अँगालो हालिदिएका छन् के, हात मिलाइदिएका छन् बालेन शाहले गएर। प्रधानमन्त्री आफैले गएर हर्क साम्पाङलाई अँगालो मारेको छ, हात मिलाएको छ के। यो समर्थकहरूले, हर्क साम्पाङको समर्थकहरूले हो के बिगारेको, बुझेन? बालेन शाह र हर्क साम्पाङ मिल्न नदिएकै यही समर्थकहरू हो, आसेपासेहरू के अगाडि पछाडि हिँड्दै बस्छन् नि, हो तिनीहरूले हो मिल्न नदिएको खासमा, नत्र यिनीहरू त मिल्ने मान्छे नै हो होइन। हात मिलाए आज, अब यिनीहरूले के भनेर भन्ला त? यिनीहरूले पनि बालेनलाई त देश चलाउने होइन, सिंहदरबार चलाउने, विदेशी दलाल विदेशबाट परिचालित भनेर, इन्डियाबाट अमेरिकाबाट परिचालित भनेर यिनीहरूले पनि भनेकै हो। आज के भन्छ होला यिनीहरूले, अब के भन्छन् होला, अब यिनीहरूको प्रतिक्रिया सुन्न मन छ मलाई। हर्क साम्पाङले यति खेदो खन्यो बालेन शाहको, आमामामा यति खेदो खन्यो नि, बिना प्रमाणको खेदो हो के त्यो, फेरि अचम्म के होइन, बिना प्रमाण, प्रमाण केही चाहिँदैन हर्क साम्पाङलाई यार, केही प्रमाण नचाहिने, जसले जे भन्यो त्यही सेयर गरिदिने होइन, कसले एआईबाट बनाएको छ त्यही सेयर गरिदिने यार। बालेन शाहको त्यो मनलाई चाहिँ मान्नुपर्छ यार, कति ठुलो मन है आमामा यार, 24 घन्टा उसको विरोध गरेको छ होइन, बिना प्रमाण आरोप लगाएको छ, त्यस्तो मान्छेलाई गएर अँगालो हालिदियो यार आज यार। बालेन शाहको समर्थक हो भन्दै गर्दा छाती फुलेर आउँछ क्या, त्यसै बालेन शाहको समर्थन गरेछौँ त हामीले।
साम्पाङ र बालेन शाह गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, तर तिमीहरू झोले मुर्दाहरू बालेन शाहको समर्थक हर्कलाई कराउने, हर्कको समर्थक बालेनलाई कराउने गरेर हुन्छ। बालेन शाह र हर्क साम्पाङ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, कपाल हो उहाँहरू, त्यही भएर देखेनौ। अब कपालहरूमा कस्तो हुन्छ, बेला बेला झगडा पर्ने, ब्रेकअप हुने, प्याचअप हुने हुन्छ होइन। त्यसरी नै अब बालेन दाई र हर्क साम्पाङको झगडा परिरहेको छ, बोयफ्रेन्डले फकाएको फकाइ गर्ने, गर्लफ्रेन्ड रिसाएको रिसाइ गर्ने हुन्छ नि, त्यस्तै हो। बालेन दाईले झिकै झिकै माया तिमीलाई I love you भनिरहेको छन्, हर्क साम्पाङ सरले यस्ता नाथेहरू भन्छन् रिसको जोकमा, रिस हटेपछि ल पक्कै हो। फेरि कपालहरूलाई तिमीहरूले लडाउने हो, झन् भड्काउने काम नगर न। जसरी रिलेसनसिपमा दुइटाको रिलेसन राम्रो चलिरहेको बेला झगडा चल्दैरहेको बेला अर्को आएर भड्काउँछ नि, त्यसरी नै तिमीहरूले भड्काउँछौ क्या हर्कजीलाई। त्यस्तो काम नगर न, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो उहाँहरू, कपाल हो। अब कस्तो हुन्छ जेलस गर्लफ्रेन्ड, अब बालेन दाई रविसँग लपक्क भएको देखेर हर्कजी जेलस हुनुभयो हो, त्यही भएर बालेन शाहसँग जेलस भएर रिसाएर ब्रेकअप गर्नुभयो हो। ब्रेकअप प्याचअप चलिरहेको छ उहाँहरूको। अहिले हेर त लपक्कै दुईजना आमै हर्क दाजु सिकाउने, यसरी फकाउने तरिका सिकाइदिनु न हामीलाई नि। अब गर्लफ्रेन्ड छैन, भएको भए त काम लाग्थ्यो, अब भएछ भने इनकेस कहिले बनाइएछ भने यसो हर्कजीको स्किलले गर्लफ्रेन्ड फकाउनु हुन्छ नि त, सिकाइदिउँ त हर्क दाजु।
सबैजनालाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। आफ्नो मनको विचार राख्नुभन्दा पनि म जनताले हामीलाई के का लागि यहाँ पठाएका छन् भन्ने बारेमा बुँदागत रूपमा जनताका मागहरू वाचन गरेर सुनाउन चाहन्छु। तर त्योभन्दा पहिला चाहिँ हामीले पक्कै पनि यो देश बनाउनका लागि, देश परिवर्तन गर्नका लागि भनेर आएका छौँ। सबैभन्दा पहिला आफूले आफैलाई परिवर्तन गर्नुपर्छ भन्छु म। अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ। जनताले हामीलाई यसरी ढिलो गर भनेर यहाँ पठाएको हो जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले प्रत्येक मिनटको महत्त्व यो सदनले बुझोस्, सरकारले बुझोस्, हामी सबैले बुझौँ। नेपाली हो, नेपाली समय हो। 2 बजीको बैठक 3 बजी जाँदा पनि हुन्छ, 4 बजी जाँदा पनि हुन्छ, जे गर्दा पनि नेपाल हो, नेपाली हो भन्ने खालको जुन भाष्य हामीले मनमा लिएर बसेका छौँ, यही सबैभन्दा मुख्य कारण हो हामीले उन्नति गर्न नसक्नुको। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय मार्फत म सम्पूर्ण सदन, सरकार सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि उपस्थित हुनुपर्छ। म यो माग राख्न चाहन्छु।
हामी विभेदको अन्त्य गर्छौँ भनेर यहाँ भनिरहेका छौँ। भर्खरै पनि पूर्ववक्ता माननीयज्यूहरूले थुप्रै कुराहरू राख्नुभयो, आफ्नो मनको कुराहरू, तर यहाँ यही सदनभित्र पनि विभेद भइराखेको छ। सत्ता पक्षले 30 मिनट बोल्दा पनि हुने, 40 मिनट बोल्दा पनि हुने, प्रतिपक्षले अलि सानोले होइन 3 मिनटमा सकिहाल्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने। हामी पनि जनताले चुनेर पठाएका जनमत प्राप्त जनप्रतिनिधि हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्ना क्षेत्रका आवश्यकताहरू, आफ्ना तपाईँको चाहिँ के अरे मागहरू राख्नका लागि प्रशस्त समय दिनुपर्दछ। त्यो खालको सदन हामीले बनाएर हामीले त्यो खालको सदन अभ्यास गर्नुपर्दछ भन्ने माग राख्न चाहन्छु। म आफ्नो मनको कथा म यहाँ गाउन चाहन्न। अब मेरो आफ्नो मन्तव्य राख्नुभन्दा पनि सरकारले कसो गर्नुपर्ने हो त, हिजो इतिहासमा हामीले के गर्यौँ, कसले के गर्यो, कुन नेताले के गर्यो, कतिको तपाईँको हामीले सङ्घर्ष गर्यौँ, के के गर्यौँ भनेर न आवश्यक छ जस्तो मलाई लाग्दैन। हामी के गरिरहेका छौँ आज र भोलि के गर्ने हो भन्नेतर्फ सरकारले आफ्नो नीति तथा कार्यक्रम बनाउँदाखेरि यस्ता कुराहरूलाई पनि समावेश गरोस् भनेर चाहिँ म यहाँ जनताको मागहरू, राष्ट्रिय स्वाधीनताको, हाम्रो सम्प्रभुताको, जनताले चाहेका कुराहरू के कस्ता छन् त भन्ने कुरा म बुँदागत रूपमा वाचन गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। 2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु। जनताले सोझै चुन्न पाउने प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारको नीति तथा कार्यक्रम अगाडि बढोस्। यदि सरकारले दुई तिहाई नजिकको सरकारले त्यो कुरा अगाडि सार्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्दछ। नम्बर 4, जेनजी आन्दोलनमा डिस्कोर्ड चलाएर जेनजी बालबालिकाहरूलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, शान्तिपूर्ण आन्दोलनलाई भड्काएर हिंसात्मक बनाउने, आन्दोलनमाथि अन्धधुन्द गोली चलाएर दमन गर्ने, 23 गतेको घटना घटाउने, साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे कारबाहीमा ल्याउनका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि हामी माग गर्दछौँ। 5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु। शिक्षालाई जीवनोपयोगी बनाउनु पर्दछ। उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ शिक्षालाई। शिक्षा भन्ने बित्तिकै कथा पढ्ने विषयवस्तु होइन, त्यो भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कारसँग जोडिनु पर्दछ भन्ने हाम्रो माग हो। त्यसतर्फ सरकारले ध्यान दियोस्। हप्तामा 3 दिन मात्रै थ्योरी पढ्दाखेरि हुन्छ, 4 दिन विद्यार्थीले उत्पादन, निर्माण र आविष्कारसँग जोडेर क्रियाकलापहरू गर्न सक्नुपर्दछ। त्यो खालको जीवनोपयोगी शिक्षा लागू गरिनुपर्दछ भन्ने हामी माग राख्दछौँ। 7 नम्बरमा खेतीबारीको समस्या हल नगरी देशको आर्थिक समस्या हामीले सुल्झाउन सक्दैनौँ, आर्थिक उन्नति हुन सक्दैन। त्यसो भएको कारणले कृषिमा देखिएका समस्याहरू पहिचान गर्ने र समस्या हल गर्ने सबै खालका तपाईँको प्राविधिक उपायहरू अपनाउने काम गरिनुपर्दछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर 8 मा कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ। त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। 9 नम्बरमा जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला नाला, खानी खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको चाहिँ नियम कानुन बनाउनु पर्दछ। कहीँ कतै हामी हुन्छ म सक्छु अब र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु। म यहाँ शुभकामना मात्रै दिनुभन्दा सरकारको नीति तथा कार्यक्रमको कुन दिशामा जानुपर्दछ भन्ने एउटा सल्लाह, सुझाव र प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। प्राकृतिक संरक्षण गर्नुपर्दछ, संस्कृतिको प्रवर्धन गर्ने र प्रवृत्तिको विकास गर्ने नीति सरकारले लियोस्। सुशासनका निम्ति भ्रष्टाचार तपाईँको चाहिँ अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू गर्नेतर्फ सरकार अगाडि बढ्नुपर्दछ। देशभरि शान्ति सुव्यवस्था कायम गर्नका लागि आवश्यक उपायहरू अपनाउन जरुरी छ। खाने पानी, स्वास्थ्य, शिक्षा, सडक, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नतर्फ हाम्रो ध्यान जानुपर्दछ। राम्रोसँग अध्ययन नगरी हतार हतार सरकारले ल्याएका कार्यक्रमहरू लागू गर्नु हुँदैन। कुनै निर्णय गर्नु अघि तपाईँको प्रतिपक्षी दलहरूसँग सल्लाह गरेर सबै पक्षको उचित सल्लाह लिएर चाहिँ सरकार अघि बढे, निर्णय गर्दै पछि हट्नुपर्ने नियतिबाट होइन सरकार बच्न सक्दछ। अहिले भर्खरै वृद्ध भत्ता, विद्यार्थी सङ्गठन, ब्रिज कोर्स जस्ता सम्बन्धमा निर्णयहरू जुन गरिएको छ यसलाई पुनर्विचार गरियोस् भन्न म चाहन्छु। वृद्ध भत्ता जस्तो समय, वृद्ध भत्ताको समयको मापदण्डलाई जुन फेरबदल गर्ने भन्ने कुराहरू आएको छ कार्यसूचीमा, त्यस्ता कुराहरूमा सरकारले ध्यान दिएर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने माग राख्दछु। सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै डोजर चलाउने, राज्य आतङ्क फैलाउने चलनको अन्त्य गरियोस्, म त्यो भन्न चाहन्छु। जनताको घर टहरा भत्काउनु हुँदैन, विस्थापन होइन व्यवस्थापनको नीति सरकारले लागू गरेर अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुनेछ। दशकौँदेखि बस्दै आएका भूमिहीन सुकुम्बासीहरूको स्वामित्व दिने गरी लाल पूर्जाको व्यवस्था गरोस् भनेर पनि म भन्न चाहन्छु। किसान मजदुर सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने, धनीको मात्रै होइन गरिबको पनि हो यो देश भन्ने खालको आभास हामीलाई हुनुपर्दछ र जनतालाई पनि त्यो आभास भएको हुनुपर्दछ। त्यसतर्फ सरकारले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। उपत्यका बाहिर पनि नेपाल छ भन्ने कुरा हामीले व्यवहारबाट जनाउनुपर्छ। यो काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने किसिमले सबै विकास चाहिँ यहाँभित्र मात्रै थोपार्ने किसिमको चाहिँ विकास हुनु हुँदैन भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। सबै खाले विभेदको अन्त्य गरिनुपर्दछ। भूपू गोर्खा सैनिकहरूको समान पेन्सनका लागि नेपाल सरकारले आवश्यक सबै खालका पहलहरू गरोस्। नेपाल सरकारले गरेको सन्धि मार्फत चाहिँ गएका भूपू गोर्खाहरूलाई नागरिकता कायम राखेर चाहिँ उहाँहरूलाई एउटा नागरिकको दर्जामा राखिरह।
देश